त्यसै उपद्रो गर्न मन लाग्छ। कहिलेकाहीँ त्यसै उपद्रो गर्न मन लाग्छ, जस्तो कि सयौँचोटि हेरिसकेको पुरानो एल्बम फेरि खोलेर हेर्नु, निलो आकाशमा रातो चङ्गा उडाउनु र बित्थैमा लुखुरी लुखुरी कराउनु, चुडिएको चङ्गापछि अन्धाधुन्दा दौडनु, बिर्सनै नसकिएको सुनसान चौरी पर्न आँटिसकेको उही गल्ली फेरि फेरि जानु, कागजको नाउ सँगसँगै बर्खे खोलाको किनारै किनार दौडनु, काभ्राको हाँगा चढी चराहरूले जसरी बिस्ट्याउनु र मस्त दुनियाँ बिर्सिएर हाँस्नु, तेलकासा आसपास लट्ठी सुँघ्ने खेल खेल्नु र आफै खेल बनिनु, हजुरआमाको काखमा लडीबुडी गर्नु, कथा सुन्नु र आफै कथा बनिनु, जोकको पात्रमा साथीहरूलाई राख्नु र आफै पात्र बनिनु, आह्लादित हुनु, यस्तै यस्तै ननसेन्स गल्तीहरू गर्नु र बार बार गरिरहनु। अचम्मै छ, अचम्मै छ, राजनीतिले समयलाई नै ननसेन्स बनाएको यो समयमा यति सिरियस चुलिया कसरी हुन सकेको होला म? कहिलेकाहीँ त्यसै त्यसै उपद्रो गर्न मन लाग्छ। धन्यवाद।